परेको अथवा पार्टीमा हुँदाहुँदै उहाँको देहान्त भएको छ भने त्यस्तो ठाउँमा कुनै हिसाबले पनि कसैलाई रिप्लेस गर्न पाउँदैन। तर अहिलेको जुन महाधिवेशन भएको छ, विशेष महाधिवेशन नि, त्यसमा हाम्रै जिल्लाको अलरेडी बितिसक्नु भएको लाली प्रसाद मेहता, उहाँको पनि साइन भएको छ, उहाँको ठाउँमा अर्को मान्छेलाई राखेर साइन गराएको छ। त्यति मात्रै होइन, त्यही जिल्लामा, हाम्रै जिल्लामा पार्टी छोडेर गएर अर्को पार्टीबाट चुनाव लडेको व्यक्ति छ, उसको पनि साइन राखेको छ।
यो अवैधानिक हो।
उहाँहरूले यो फल्सवाला होइन, जुन चाहिँ सङ्ख्या देखाइराख्नु भएको छ कि हामी 50%, 56%, 40% जुन देखाइराखेको छ नि,
64%,
68 भनिरहेछ।
यो चाहिँ गलत हो, यो चाहिँ गलत हो।
68 भएको छ अहिले त, 68%।
र यो गलत प्रमाणित गर्नको लागि दुईजनाको भिडियो अडियो सुन्नुभयो भने तपाईँहरूले मजाले बुझ्नुहुन्छ। केही दिन अगाडि मिडियामा आइसकेको छ, सुभाष पोखरेल भन्ने मान्छेले मिडियामै त्यो काने खुसी गरेको रहेछ, कति पर्सेन्ट बढाउने भनेर होइन, त्यसबाट छर्लङ्ग भइसकेको छ कि यिनीहरूले मान्छेलाई गुमराहमा राखेर, कार्यकर्तालाई गुमराहमा राखेर, नेतालाई गुमराहमा राखेर ठ्याक्क उनीहरूले आफ्नो आफूलाई चाहिने पर्सेन्टेज बनाएको हो।
ठ्याक्कै हेरौँ न, यो पुराना अनुहार र भ्रष्ट अनुहार लिएर नेपाली काङ्ग्रेस र रुखलाई भोट माग्न जनतामा जान सकिँदैन भन्नुहुन्छ क्या उहाँहरू।
अनि कस्तो अनुहार लिएर जानुहुन्छ?
सफा भ्रष्टाचार रहित अनुहार।
एक्ज्याक्ट तपाईँले भन्नुभयो नयाँ सयाँ अहिले पार्टीहरू आएछन्, घन्टी सन्टी उज्यालो सुज्यालो होइन, तपाईँहरूले सुन्नुभयो होला नि घन्टीको कतिवटा मुद्दा छ होइन। त्यस्तै गरी तपाईँ उज्यालोको कुरा गर्नुभयो, उज्यालो पनि आएछ होइन, हेरिहाल्नुभयो अहिले कस्तो अवस्थामा छ। त्यो मात्रै नभएर होइन, अर्को पनि पार्टी छ नि। अहिले तपाईँ हेर्नुभयो बालेन शाहजीले एउटा स्ट्याटस लेखाएको थियो, गजबको स्ट्याटस, पुरा देशमा भाइरल भएको थियो, पुरानो नयाँ सबै चोर हुन् भनेर। आज बालेनले के गरे हो? नयाँको सदस्यता लियो, नयाँको सदस्यता लिएर त्यही पार्टीका मेम्बर भयो। अनि मेम्बर हुँदाखेरि त्यो चाहिँ चोर हुँदैन।
यो सिनारियो हेर्दाखेरि
त्यसकारण सुन्नुहोस्, त्यसकारण बिना पुरानो पार्टी, बिना पुरानो नेता र बिना युवा पुस्ता होइन, त्यस पछाडि तपाईँको जुन जुन पुस्ताहरू छन् सबैलाई संलग्न गरेन भने यो देशको हितमा काम हुँदैन।
होइन, यत्रो वर्ष काङ्ग्रेसले देशको राज्य सत्ताको चाहिँ बागडोर सम्हाल्दा पनि जनता र देशको लागि त्यति धेरै गरेन भन्ने छ क्या।
तपाईँ मिडियाकर्मी होइन?
हो,
तपाईँ हिजोसम्म यो बुम यसरी समातेर कसैलाई तर्साउन सक्नुहुन्थ्यो? आज सुन्नुहोस्, आज यो जुन बुम तर्साएर तपाईँहरू कुरा गरिराख्नु भएको छ नि, यो नेपाली काङ्ग्रेसको then हो।
तर्साउने होइन, समाचार सम्प्रेषण गर्न पर्यो
त्यति मात्रै होइन, यो निर्वाचन आयोगमा यसरी खुले आम आएर यो जुन चाहिँ मेरो इन्टरभ्यू लिइराख्नु भएको छ नि, यो स्वतन्त्रता दिने भनेको को थाहा छ? नेपाली काङ्ग्रेस हो। त्यति मात्रै होइन, म एउटा एकदमै दूरदराज गाउँको मान्छे हो। जतिखेर म स्कुल पढ्दै थिएँ त्यतिखेर हाफ प्यान्टमा म पुल्टी बालेर लालटेन बालेर पढ्थेँ र स्कुल जान्थेँ। अहिले के छ थाहा छ त्यहाँ? अहिले पुरा चिल्लो रोड छ, पुल्टी पनि बाल्नु पर्दैन होइन, र स्कुल पनि हाम्रो हाइफाई भइसकेको छ। त्यसकारण यो सबै नेपाली काङ्ग्रेसको then हो। अनि तपाईँहरू भन्नुहुन्छ नेपाली काङ्ग्रेसले के गर्यो भनेर, तपाईँहरू यो बुम तर्साउन पाउनु भएको छ, यही ठुलो कुरा हो नेपाली काङ्ग्रेसको then.
जनताहरूको समक्ष। हस्, thank you so much, thank you so much.
होइन, यस्तो छ नि त, फेरि जनताको उस छ कि चाहना के छ भने विकास भएन अरे के।
हजुर हस्,
तपाईँहरूले चाहिँ 30-35 वर्षसम्म चाहिँ राज त गर्नुभयो, तर विकास चाहिँ भएन भन्ने कुरा छ क्या मेन।
सुन्नुहोस्, म अहिलेसम्ममा 22वटा देश घुम्या होला होइन। 22वटा देशको र हाम्रो देशको यदि विकासको कुरा गर्नुहुन्छ भने म बङ्गलादेशै पढाए हो होइन। इन्डिया नजिकमा छन्, बङ्गलादेश छन्, भुटान छन्, श्रीलङ्का छन्, यो सबै देशहरू मैले सार्क कन्ट्री घुमिसकेको छु। सार्क कन्ट्रीमै तुलना गर्नुहुन्छ भने हाम्रो देश यदि 1-2 नम्बर काउन्टिङ गर्नुभयो भने हामी त्यसमा आउँछौँ। त्यति मात्रै होइन, तपाईँ नर्थ कोरिया बनाउन, साउथ कोरिया बनाउन खोज्नुभयो हो, म साउथ कोरिया पनि घुमाए हो, सिङ्गापुर पनि घुमाए हो, मलेसिया पनि घुमाए हो। तपाईँहरू त्यो बनाउन खोज्नुभयो भने सबभन्दा पहिले हामी सक्षम हुनु पर्यो नि त।
नेपाली काङ्ग्रेसका नेता र अहिले पछिल्लो पटक देखेका यो 20-22 वर्षमा देखेका नेताहरूलाई भ्रष्टाचारको ट्याग धेरै छ क्या सर?
हाम्रो जनता, हामी हाम्रो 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 जुन सुन्नुहोस् न, त्यही भन्दैछु, हाम्रो जुन रिसोर्स छ त्यो रिसोर्सले हामीलाई त्यहाँसम्म पुर्याउन सक्छ कि सक्दैन भनेर एकचोटि तपाईँ हामी सबैले विचार गर्ने कि किन गर्ने? तपाईँसँग हामीसँग के छ? हामी तपाईँले सबभन्दा बढी यहाँबाट रिमिटेन्स हाम्रो देशलाई कलेक्सन गर्ने भनेको लेबरबाट होइन। अनि हामी लेबरबाट देशलाई समृद्धि चाहन्छौँ भने यो सम्भव छ। त्यसकारण लेबरमा जान बरु छोडेर मेरो गाउँमा, म जुन गाउँको हो त्यो गाउँको अहिले पनि उत्पादनहरू, त्यहाँको बालीनालीहरू अहिले पनि उत्पादन भयो भने तरकारी यहाँ आउँछ, के भन्छ चामल यहाँ आउँछ, गेहूँ यहाँ आउँछ, त्यहाँका उखु उत्पादन हुन्छ, त्यसको चिनी यहाँ आइरहेछ होइन। त्यो उब्जा जुन जमिनहरू छन्, जुन जमिनहरू बाँझो छन् अहिले, त्यो जमिनमा चास गर्न खोज्यो भने, अहिले उब्जाउन खोज्यो भने त्यसबाट देश समृद्धि हुन्छ। हामी तपाईँ गफ ठुलो गर्ने अनि सबै चाहिँ विदेशमा गएर जति दिन बस्छौँ त्यति दिन राम्रोसँग मोज मस्ती गरेर कमाएर आउने, फेरि 10 दिन यहाँ कमाउने के भन्छ ल्याएर खाने पिने फेरि हिँड्ने खालका रहेछौँ। त्यसकारण समृद्धिको लागि मेन भनेकै नै हाम्रो कृषि प्रधान देश हो, कृषिमा हामीले ध्यान दिनु पर्यो।
समृद्धिको लागि के नेपाली काङ्ग्रेसले चाहिँ अवसरै नपाएको हो र देश समृद्धिको लागि?
नेपाली काङ्ग्रेस त यस्तो काम गरियो यो देशमा, तपाईँको गोजीमा अहिले एटिएम कार्ड छ नि, त्यो पनि नेपाली काङ्ग्रेसको then हो। नेपाली काङ्ग्रेसै पार्टी यस्तो हो कि उसको सरकार आउँदाखेरि प्राइभेट ब्याङ्कहरूको स्थापना गर्नको लागि लाइसेन्स दिया हो र त्यो लाइसेन्सले गर्दाखेरि अहिले सबैजनाले आफ्नो मोबाइलमा पनि ट्रान्सफर गर्ने सिस्टम राख्नु भएको छ र तपाईँहरू अहिले पनि हरेक नागरिकले एटिएम कार्ड बोकेर हिँड्न पाएको छ। यो नै नेपाली काङ्ग्रेसले विकास गरेको, समृद्धि गरेको सुरुवात हो। यो कुरा तपाईँ हामीले किन बोल्न सकिरहेका छैनौँ?
चुनाव पनि अहिले चुनाव पनि एकदम नजिक आइसकेको छ होइन। अब उता चाहिँ गगनजीहरू चाहिँ आफ्नै उसमा हिँडिराख्नु भएको छ, तपाईँहरू एक उसमा हिँडिराख्नु भएको छ। अब के हुन्छ भन्ने कुरा छ कि जनतालाई काङ्ग्रेस चाहिँ अब के हुन्छ, एकजुट भएर जान्छ कि अथवा छुटेर जान्छ कि के भन्ने कुरा छ।
गगन दाई सुन्नुहोस्, गगन दाईलाई 14 महाधिवेशनबाट हामीले भोट हालेर ल्याएको। म र गगन दाई एउटै निर्वाचन क्षेत्रको व्यक्ति हो, बुढा नीलकण्ठै बसोबास हो होइन। गगन दाईलाई मैले भोट हाले हो र मैले भोट मागे हो उहाँको। त्यसकारण उहाँसँग मेरो आग्रह छ, चुनावको मुखमा गार्जनले चारवटा कुरा भन्दैमा सबैको प्यारेन्ट्स छ नि त, झगडा हुन्छ, कुराकानी हुन्छ, कुरा मिल्दैन होइन, अनि यसरी अलग्गिएर जाने होइन।
उहाँहरूको कुरा के छ
तपाईँहरू दुईजना चारजना पाँचजनाले लिएर सुन्नुहोस् न, तपाईँहरू दुईजना चारजना पाँचजना अलग्गिएर चुनाव जित्ने अवस्था तपाईँहरूको छैन।
भन्दा तपाईँहरू चाहिँ
त्यसकारण नेपाली काङ्ग्रेस पार्टीसँगै आउनुहोस्, तपाईँहरू यहीँबाट चुनाव लड्नुहोस्। तपाईँलाई प्रधानमन्त्री त शेरबहादुर दाईले भनेकै हो, पार्टीमा छलफल गरेर बन्नुहोस्।
तर पनि यो पटक दिन्नन्, तिमी बच्चा छौ भन्नुभयो उहाँले।
मैले हिजो मात्र सुन्नुहोस्, मैले हिजो मात्रै शेरबहादुर दाईसँग कुरा गरे हो, म आफै स्वयंले उनीहरूले जति पनि डिमान्ड गरियो मैले हरेक डिमान्ड मानेकै हो। मैले भने निर्वाचन आयोगमा जाऊ, मेरो हस्ताक्षर परिवर्तन गर्न मिल्छ भने गर, तिमीहरूकै हस्ताक्षर राख। मैले यो पनि भने प्रधानमन्त्री तिमीहरूलाई बन्नु छ, पार्टीमा छलफल गर, तिमी नै प्रधानमन्त्रीको उम्मेदवार भएर जाऊ। त्यति मात्रै होइन, आउने अधिवेशनबाट, नियमित महाधिवेशनबाट 15औं महाधिवेशनको सभापति तिमी नै बन, पार्टीमा छलफल गर। त्यो पनि होइन, उहाँले लास्ट एउटा कुरा मात्रै मान्नु भएको छैन कि म चुनाव लड्दा तिमीलाई गाह्रो कहाँ, म प्रधानमन्त्री बन्दिनँ, यस्तै भन्नुभयो मलाई। शेरबहादुर देउवाले आदरणीय पार्टी सभापतिले मलाई भने हो, म बिहानको भेटमा, हिजोको भेटमा उहाँले यही भने हो कि म प्रधानमन्त्रीको क्यान्डिडेट पनि होइन, पार्टी सभापतिको पनि क्यान्डिडेट होइन, त्यसकारण तिमीहरू नै भागबन्डा, तिमीहरू नै पार्टीमा छलफल गर, जे जे पदमा जसलाई भागबन्डा मिल्छ लड्नुपर्छ लड भनेर मैले भनेर पठाएको हो। विश्वप्रकाश र गगनले म बाहिर गएर हामीले 1 घन्टामा हजुरलाई जानकारी गराउँछु भनेर गएको व्यक्ति अहिलेसम्म फर्केन भनेर शेरबहादुर देउवाले मलाई स्वयं भन्नुभयो।
उता
र अब एउटै कुरा म स्पष्ट गर्छु, यो देशमा होइन जति पनि मानव जातिहरू छ नि, उसको आफ्नो मानव अधिकार छ नि त। शेरबहादुर देउवाको मानव अधिकार कसैले हनन गर्न पाउँछ? उहाँले आफ्नो मानव अधिकार प्रयोग गरेर उहाँले चुनावै लड्न नपाउने हो? मेरो नेपाली काङ्ग्रेस पार्टी, हाम्रो नेपाली काङ्ग्रेस पार्टीमा एकजना पनि व्यक्ति देखाइदिनुहोस् 7 चोटि चुनाव जितेको, 7 चोटि रेगुलर। त्यसकारण म गगन दाईसँग आग्रह गर्छु, विश्वप्रकाश दाईसँग आग्रह गर्छु, तपाईँहरू पनि त्यही 7 चोटि चुनाव जित्ने गरी तपाईँहरू आफ्नो कार्यकर्ता, तपाईँहरू आफ्नै काम गर्नुहोस् न।
गगनजीहरूले चाहिँ आफ्नो सभापति छानेर चाहिँ उता चाहिँ गइसकेको अवस्था छ। तपाईँहरू पनि फेरि छोड्नुहुन्न।
त्यो अवैधानिक हो, मैले तपाईँलाई भनिहालेँ।
कुन चाहिँलाई हामीले चाहिँ जनताले चाहना
सुन्नुहोस्,
वैधानिक कुन हो?
छ क्या, जनताले सोधिरहेको चाहिँ कुनलाई चाहिँ वैधानिक मानेर चाहिँ कसलाई भोट हाल्ने भन्ने कुरा छ क्या।
योभन्दा अगाडि सुन्नुहोस्, मैले होइन, योभन्दा तपाईँलाई मैले अगाडि नै भनिसकेँ, त्यो वैधानिक हुँदै होइन। मेरै गाउँको सुन्नुहोस्, अब सुनिदिनु भए पो त, वैधानिक हुँदै होइन।
उहाँले वैधानिक छ भनिराख्नु भएको छ
मेरै गाउँको मान्छे बितेर उहाँ स्वर्ग जानुभएको छ, उहाँलाई फेरि बोलाएर कसरी उहाँहरूले साइन गराउनु भयो? नाम लेख्नुहोस् तपाईँहरू, लाली प्रसाद मेहता, सुनसरी क्षेत्र नम्बर 2, उहाँको एगेन्स्टमा साइन भएको छ। विधि विधानले कसैले दिँदैन, बितेको
बितेको मान्छेको
बितेको मान्छेको।
मान्छेको विधि विधानले काहीँ दिँदैन, काहीँ दिँदैन। त्यसको ठाउँमा रिप्लेस गरेर ल्याउँछु भनेर भन्यो भने पनि तपाईँ एउटा कुरा के बुझ्नु भने नेपाली काङ्ग्रेस पार्टीको जति पनि क्रियाशील सदस्यहरू छन्, कोही एकजना क्रियाशील सदस्य अङ्गभङ्ग भयो, विदेश गयो, पार्टी छोड्यो भने त्यो क्रियाशील सदस्यमा शेरबहादुर देउवाले एक्लैले चाहेर पनि, पार्टी सभापति हो नि, एक्लैले चाहेर पनि नियुक्ति अर्को मान्छेलाई ल्याएर राख्न सक्दैन। त्यसकारण मेरो सबैसँग आग्रह छ, तपाईँहरूसँग आग्रह छ, लाली प्रसाद मेहता बितेको हो, उहाँको साइन कसरी आयो, मसँग साइनको कपी छ, तपाईँहरूलाई कपी देखाइदिन्छु, राम्रोसँग तपाईँहरूले उहाँहरूलाई सोधिदिनुहोस्, उहाँको ठाउँमा कुन विधि विधान धारा टेकेर तपाईँहरूले फलानुलाई नियुक्ति गर्नुभयो भनेर सोधिदिनुहोस्। तपाईँहरूसँग मेरो आग्रह छ। होइन भने उहाँहरूले यो टोटली जालझेल गरेकै हो। जालझेल गरेर उहाँले यहाँ हेर्नुहोस्, लाली प्रसाद मेहताको ठाउँमा लीलामणि सुवेदीलाई साइन गराएको छ। ल हेर्नुहोस्, यो हो साइन उहाँको, यो साइन हो, हेर्नुहोस् राम्रोसँग। अनि यहाँ हेर्नुहोस् के लेखा छ, लीलामणि सुवेदी। यो ठाउँमा यहाँको साइन हेर्नुहोस् राम्रोसँग, यो साइन हो नि। कुन विधान टेकेर उहाँहरू सुनसरी क्षेत्र नम्बर 2 है, यही हो। कुन विधि विधान टेकेर उहाँहरूले यो मान्छेको ठाउँमा अर्को मान्छेलाई राखियो होइन? तपाईँहरूको क्रियाशील सदस्य बित्दा पनि तपाईँहरू राख्न सक्नुहुन्न, कसैलाई त्यस्तो अधिकार दिएको छैन। यदि अधिकारै दिएको छ भने निर्वाचन समिति छ नेपाली काङ्ग्रेस पार्टीको, त्यो निर्वाचन समितिमा छलफल हुनुपर्छ। छलफल भएपछि मात्रै कुनै टुङ्गोमा पुग्छ। त्यसकारण यसैमा अर्को पनि छ, पार्टी छोडेर गइसकेको व्यक्तिको पनि यहाँ छ। अनि तपाईँ हामी
के नाम छ?
के नाम छ?
यहाँ हेर्नुहोस् न पुरा, यहाँ हेर्नुहोस् न, यो नाम पुरै लिनुहोस् न, तपाईँहरू यो नाम राम्रोसँग देखाउनुहोस्।
लालु प्रसाद के अरे लाली प्रसाद।
चन्देश्वर शर्मा।
कुन व्यक्ति होइन, कुन व्यक्ति यसबाट पार्टी छोडेर अर्को पार्टीबाट चुनाव लडेछ। अनि यस्तो फर्जी काम गर्ने हाम्रो महामन्त्रीज्यूहरूले कार्यकर्तासँग फर्जी काम गर्न मिल्छ? पार्टीको जो पार्टीमा आफ्नो जीवनभरि योगदान दिएछ त्यो मान्छेहरूलाई झुक्याउन मिल्छ? त्यसकारण म उहाँहरूलाई भन्न चाहन्छु, यो गलत काम गर्नुभयो। तपाईँहरू अहिले पनि समय छ, पार्टी सभापतिसँग शेरबहादुर देउवासँग गएर क्षमा याचना गर्नुहोस् र यही पार्टीको टिकट लिएर तपाईँ चुनावमा जानुहोस्। हामी तपाईँहरूसँग हुन्छौँ। र यो कुरा तपाईँले प्रधानमन्त्री बनाउने सबभन्दा पहिले अगाडि म गएर शेरबहादुर देउवालाई भन्छु कि तपाईँले प्रधानमन्त्री, अबको प्रधानमन्त्री उहाँलाई बनाउनुहोस् भनेर म कुरा राखिदिन्छु।
अनि उहाँहरूको आरोप के छ भन्दाखेरि, उहाँहरूको आरोप के छ भन्दाखेरि, उहाँहरूको आरोप के छ भन्दाखेरि
गगन थापालाई
म राखिदिन्छु कुरा, गगन थापालाई होइन, शेरबहादुर देउवालाई गगन थापाको बारेमा म कुरा राखिदिन्छु।
तपाईँहरू चाहिँ बन्द कोठामा मात्रै हिँडिरहेको गर्ने रे, बाहिर खुल्ला आकाशमा।
ल,
उहाँहरूको आरोप के छ भन्दा
कारवाही गरिसकेको छ, तपाईँहरूले फेरि कसरी उहाँलाई ल्याउने?
कारवाही त हाम्रो पार्टीभित्र आन्तरिक, सुन्नुहोस् न, पार्टीभित्र आन्तरिक धेरै कुराहरू छन्।
5 वर्षभित्र। हो हो
कारवाही भए पनि त्यो कारवाही फुकुवा नहुने कुरा होइन, किनभने पार्टी एउटा तपाईँहरूको पनि मिडिया हाउसहरू छ होइन, सबैको कम्पनीहरू हुन्छ।
होइन।
कुनै कम्पनीमा कुनै कारणवश केही गर्नु पर्यो भने त्यसको कति प्रतिशत हुन्छ, के भन्छ, उपस्थिति गराएर त्यो चाहिँ ठुलो कुरा होइन। पार्टीमा अहिले पनि उहाँहरूलाई ओपेन छ, जतिखेर आए पनि पार्टी सभापतिसँग कुरा गरे पनि उहाँहरूले चुनावमा जान सक्नुहुन्छ।
उहाँहरूले फेरि तपाईँहरू आउनुहोस् भन्नुहुन्छ त, फेरि तपाईँहरू चाहिँ भन्नुहुन्छ गगनजीहरूलाई आउनुहोस् भन्नुहुन्छ, उहाँहरू फेरि तपाईँहरू आउनुहोस् भन्नुहुन्छ।
हो
कसो कुरा पत्याउने हामीले?
अब यस्तो हो नि, तपाईँ एउटा कुरा बुझ्नुहोस्, यो निर्वाचन आयोग हो नि, यहाँको आयुक्त छ नि होइन, अनि यहाँ आयुक्त कतिजना छ?
हो।
3 जना 4 जना, त्योभन्दा मुनि एकजनाले विद्रोह गर्दैमा अनि यो पुरै निर्वाचन आयोगलाई तपाईँले दोषारोपण गर्न मिल्छ? त्यस्तै हो नेपाली काङ्ग्रेस पार्टीमा 2 4 जना 5 जनाले विद्रोह गर्दैमा अनि यस्तो कुराहरू गर्न मिल्छ?
ठ्याक्कै अन्त्यतिर जाउँ।
उहाँहरू विद्रोह गरेर गएको हो, बाबुआमासँग छुट्टिएर गएको हो।
अन्त्यमा एउटा प्रश्न, जेएनजी आन्दोलनपछि यदि यति धेरै प्रभाव कुनै दल र पार्टीलाई परेको छ भने त्यो नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूलाई नै हो।
तपाईँ हामी बुझ्नुहोस्, एउटा फ्यामिलीमा धेरै धेरै परिवार ठुलो भयो भने
तपाईँहरू आगामी निर्वाचन फागुन 21 को निर्वाचनमा कुन हिसाबले कुन एजेन्डा र मुद्दा लिएर जनतामा जानुहुन्छ?
सुन्नुहोस्, हो हाम्रो सबभन्दा ठुलो, सुन्नुहोस्, होइन
यता काङ्ग्रेस फुट्ने उता काङ्ग्रेस फुटो गरेर भन्ने
कसलाई त प्रधानमन्त्री लिएर जानुहुन्छ?
सबभन्दा ठुलो, सुन्नुहोस्, म त्यही भन्न लागेँ, सबैजनाले बोल्नुभयो भने
रासपाले चाहिँ
हो हो
फेरि मैले बोल्न पाउँदिनँ होइन।
बालेनलाई गरेको छ होइन?
हो।
तपाईँको प्रश्नको म जवाब दिन्छु। नेपाली काङ्ग्रेस यो देशको ठुलो पार्टी हो, नेपाली काङ्ग्रेस यो देशको लोकतान्त्रिक पार्टी हो, नेपाली काङ्ग्रेस नै यस्तो पार्टी हो हरेक कालखण्डमा हरेक आन्दोलनहरूलाई, हरेक आन्दोलनहरूको मोर्चा सम्हालेर यहाँसम्म पुगेको हो।
ल जवाफ दिन्छ। सबभन्दा पुरानो पार्टी हो।
देशलाई समृद्धि बनाउनको लागि मैले तपाईँलाई पहिले पनि भने, मेरो गाउँमा बत्ती थिएन, मेरो गाउँमा बाटो थिएन, मेरो गाउँमा स्कुल थिएन, त्यो सबै अवधारणा ल्याएर नेपाली काङ्ग्रेस अगाडि बढेको हो। अहिले पनि म भन्छु, यो देशमा तिनवटा कुरामा
ठ्याक्कै भन्नु, प्रधानमन्त्री कसलाई गर्ने तपाईँहरू?
मात्रै यदि अगाडि बढ्यो भने यो देश समृद्धि हुन्छ। त्यो नेपालभित्र सुनसरी, मोरङ, झापा, इलाम जहाँ पनि फलेको जुन हुन्छ
7 सालदेखि गरेको तपाईँहरूले गरिरहनु भएको छ त।
हो,
फलफुल, त्यति मात्र होइन, त्यहाँ उब्जा भएको उब्जेनी जुन हुन्छ, धान, चामल, गेहूँ, विभिन्न उखु, त्यो सबैलाई जोड्न सक्नु पर्यो काठमाडौँसँग।
जनताले चाहिरहेछन्, जनताले चाहिरहेछन् को चाहिँ प्रधानमन्त्री चाहिँ
हामी चामल किनेर टनको टन
हो।
तपाईँहरूले चाहिँ
ल्याउँछौँ, हामी चामल
होइन, तपाईँहरू कसलाई चाहिँ प्रधानमन्त्री
तपाईँको पार्टीले
किनेर टनको टन ल्याउँछौँ।
बनाउनु एजेन्डा बोकेर जाने?
त्यस्तो एजेन्डा र मुद्दा के लान्छ भनेर सोध्दैछु मैले जनतामा।
त्यही म भन्दैछु, हाम्रो अब एग्रिकल्चरको मुद्दा लानु पर्यो, कृषिको मुद्दा लानु पर्यो,
अनि त्यो त
यो 70 वर्षमा काङ्ग्रेसले लान सकेन।
स्वास्थ्य।
भावी प्रधानमन्त्री को हो तपाईँहरूको?
70 वर्षमा चाहिँ
तपाईँको एजेन्डा भयो त्यो त।
सुन्नुहोस् न, यो देशमा
त्यो त एजेन्डा भयो। भावी प्रधानमन्त्री चाहिँ तपाईँले त्यो दिन सक्नु भएको छैन,
अब भावी प्रधानमन्त्री चाहिँ को? जस्तो रासोपाले बालेनलाई तोकेको छ,
भावी, सुन्नुहोस्, भावी प्रधानमन्त्री, तपाईँले भावी प्रधानमन्त्रीको कुरा गर्नुभयो, भावी प्रधानमन्त्री यसरी सुन्नुहोस् न,
राष्ट्रपाले दिइसक्यो तपाईँलाई सबैभन्दा कान्छो पार्टी शेरबहादुर नै हो नि,
तपाईँहरू
शेरबहादुर देउवा नै
भावी प्रधानमन्त्री यसरी पकेटबाट झिकेर दिने होइन,
चाहिँ कस्तो भयो भने
कसरी दिन्छ?
पार्टीमा छलफल गर्ने हो।
हो,
गगन दाईको लागि ओपेन छ, उहाँ पार्टीमा छलफल गरोस्। म पनि उहाँको फ्यान हो, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्ने म पनि सबभन्दा पहिले भन्ने मान्छे हो उहाँलाई। तर पार्टीभित्र त त्यो कुरा प्रवेश गर्नु पर्यो नि, सिङ्गल एकजनाले भनेर हुँदैन।
तपाईँ फ्यान बन्ने तर पुरानैतिर आउने,
पार्टीमा त एउटा विधि छ, विधान छ, त्यसैमा टेकेर उहाँ चाहिँ महामन्त्री हुनुभयो हो। अनि महामन्त्री त्यही विधान टेकेर हुने, अनि पार्टीबाटै उहाँले टेकेर प्रधानमन्त्रीको उम्मेदवार किन नहुन सक्ने? उहाँले छलफलमा ल्याउनु पर्यो नि।
जस्तो उहाँहरूले त भनिसक्नुभयो नि, यो महाधिवेशन गर्नुभयो, प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ होला नि।
उहाँहरूले पनि त विधि,
अब तपाईँहरूको चाहिँ कसले तोक्ने?
उहाँहरूले विधि र
त्यो मैले यत्रो तपाईँहरूलाई अघिदेखि भने, उहाँहरूले गरेको जुन चाहिँ अधिवेशन छ, त्यो अधिवेशनमा मेरो 200% असहमति छ। कारण एउटै हो, म मेरै गाउँको मान्छे बितेर गइसक्नुभयो, उहाँको सिग्नेचर लिएर उहाँहरूले विशेष महाधिवेशन गर्नुभएको छ। अनि मैले कसरी पत्याउनु? मलाई पनि त विश्वास दिलाउनु पर्यो नि त।
त्यत्रो मान्छे छ सर,
त्यत्रो मान्छे आएर
अरे
कहाँबाट आयो
गरिसक्यो अनि
म त्यत्रोको कुरा गरिनँ, मेरो कुरा गरिदिनुहोस् न।
ती सबै बितेका हुन्छ।
त्यो त काङ्ग्रेसभित्रकै मान्छे हो।
होइन, म त्यत्रो कुरा गरिनँ, म एउटै कुरा गरेँ। मेरै गाउँको जुन मैले आँखाले देखिरहेको छु त्यो त मलाई बिलिभ गराइदिनुहोस्, अरू त पछिको कुरा होला, तर मेरो गाउँको त मलाई बिलिभ गराइदिनुहोस्। तपाईँ हेरिहाल्नुभयो नि, त्यहाँ सुवेदी नाम भनेर राखेको हो, त्यो चाहिँ तपाईँहरू सोध्नुहोस् न
हो हो, त्यो त हेऱ्यो,
कतिपयले यो काङ्ग्रेस फुटलाई चुनाव हुन नदिने षड्यन्त्र भनेका छन् क्या, योमा के भन्नुहुन्छ?
उहाँहरूलाई।
षड्यन्त्रमा फस्यो काङ्ग्रेस।
200% चुनाव हुन्छ। आदरणीय पार्टी सभापति शेरबहादुर देउवाकै सिग्नेचरमा हरेक नेता र कार्यकर्तालाई नेपाली काङ्ग्रेसको टिकट बाँडिन्छ। त्यही टिकट लिनको लागि गगन दाई पनि आउनुहुन्छ र उहाँ चुनाव लड्नुहुन्छ।
तपाईँ विश्वास गर्नुहुन्छ उहाँ आउनुहुन्छ भनेर?
म 200% विश्वस्त छु।
त्यसो भए बालेन शाह राजसभाबाट प्रधानमन्त्री हुने सम्भावना प्रक्षेपणले देखाइरहेको छ, हुन्छ बालेन शाह प्रधानमन्त्री हुने?
अब बालेन शाहको तपाईँ कुरा गर्नुहुन्छ भने मलाई हाँस उठ्छ। कुनै बेला बालेन शाहले आफ्नो स्ट्याटसमै लेखेको छ, म चाहिँ अहिलेका वर्तमान नयाँ र पुराना सबै दलहरू चोर हुन्। आज बेचारा आफै त्यही नयाँ दलका सदस्यता लिएर, साधारण सदस्यता लिएर त्यही पार्टीबाट म चुनाव लड्छु, प्रधानमन्त्री बन्छु, यो उहाँको दिवा सपना हो। चोरहरूका पार्टी हुन्, त्यसकारण उहाँ पनि चोर हो।
तर झापाले त प्रक्षेपण गरिसकेका छ नि त बालेन शाह प्रधानमन्त्री भन्ने।
चोरको सरदार भयो त्यो चोर मात्रै होइन।
के भन्नुभयो हजुर?
झापाको प्रक्षेपणले त बालेन शाह प्रधानमन्त्री बन्ने सम्भावना त्यो प्रबल छ नि।
मेरो उहाँलाई शुभकामना छ, पहिले उहाँ जनताहरूसँग आँखा जुदाएर हेरोस्। त्यति मात्रै होइन, पहिले उहाँले यही काठमाडौँमा हुने कबाडीहरूसँग आँखा जुदाएर हेरोस्, त्यस पछाडि म बुझ्छु कि उहाँ जनताको नेता हो।
भनेपछि केपी ओलीलाई जिताउन सक्नुहुन्न बालेनले?
उहाँ बालेन शाह मिडियाको नेता हो। उहाँ चाहिँ के भन्छ ट्विटर, फेसबुक, इन्स्टाग्रामका नेता हो। यति चाहिँ तपाईँ राम्रोसँग बुझ्नु र यो तपाईँहरूले यो के भन्छ नकाट्नु होला। उहाँ चाहिँ मिडियाको नेता हो, जनताको नेता होइन। जनताको नेता हो भने उहाँले अहिले जेएनजी आन्दोलनमा जति पनि भाइ बहिनीहरू शहीद भए, एउटालाई पनि तपाईँले हेर्नुभयो दोसल्ला के भन्छ आर्यघाटमा गएर श्रद्धाञ्जली दिएको हेर्नुभयो? त्यसकारण उहाँ जनताको नेता होइन।
त्यो त देउवा पनि त गर्नु भएन नि त।
त्यो त
एकछिन सुन्नुहोस् न, देउवाको देउवा नगए पनि देउवाको कार्यकर्ता म हो, म गएको पशुपति आर्यघाटमा लास सेलाउन। देउवाको कार्यकर्ता सुन्नुहोस्, देउवाको पार्टीको कार्यकर्ता म हो, म गएको हो Bir hospital, teaching hospital, Patan के भन्छ काठमाडौँ केएमसीमा उनीहरूको उपचार गराउनको लागि।
बालेनको मान्छे पनि गयो होला नि त,
त्यसकारण तपाईँले पार्टीलाई त्यहाँ तान्न मिल्दैन। म हो नेपाली काङ्ग्रेसको नेता, म गएको हो। र बालेनजी कुन ठाउँमा, कुन हस्पिटलमा, कुन चाहिँ घाइतेलाई भेटियो त्यो पनि देखाउनु।
बालेनको टिम गयो होला नि सर।
सुन्नुहोस् न, यो नगरपालिकाको नगरपिता हो उहाँ, उहाँको अधिकार बन्थ्यो हरेक हस्पिटलमा जाने, उहाँको अधिकार बन्थ्यो आर्यघाटमा जाने, उहाँको अधिकार बन्थ्यो के भन्छ घटनास्थलहरूमा जाने उहाँको अधिकार बन्थ्यो, सिंहदरबार जोगाउने, खोइ जोगाएको उहाँ हेर्नुभयो काहीँ? त्यसकारण उहाँ चाहिँ नेता होइन, उहाँ चाहिँ मिडियाको मात्रै नेता हो।
अनि तपाईँहरूले पनि त आफ्नो सभापतिलाई जोगाउन सक्नु भएन नि त जेनजी आन्दोलनकै कुरा गर्दा।
सक्नु भएन त उहाँले पिटाइ खानुभयो।
यो कुरा म बारम्बार भनिसकेको छु।
हजुर।
आदरणीय पार्टी सभापति शेरबहादुर देउवा यो घटनाको एक दिन अगाडि मेरो जिल्ला सुनसरी जिल्ला भोक्रा नरसिंह गाउँपालिका वार्ड नम्बर 4 मेरो गाउँमा मेरो घरमा जानुभएको थियो आदरणीय पार्टी सभापति शेरबहादुर देउवा। मैले लिएर गएको हो र म जिल्लामै हुँदाखेरि होइन उहाँ चाहिँ 22 गते फर्किनुभयो, 23 गते आन्दोलन भयो हो। म 23 गते जिल्लामै थिएँ, म चाहिँ 25 गते काठमाडौँ पुगेको हो।
जुन जेनजी आन्दोलनमा जुन शेर
अनि तपाईँको चाहिँ सभापतिले चाहिँ एआईको यो पैसा हो, यो डढेको होइन भन्नुभयो भने के हो त?
पैसा हो भने यो पक्कै एआई नै हो त, तपाईँ भनिदिनुहोस् ल, खुलासा पारिदिनुहोस् ल, यो एआई नै हो त
यो त फेरि उहाँले त अब सभापतिले त झुट बोल्नु भयो त।
यो कुरा एकदम म तपाईँहरूसँग आग्रह गरेर दुई हात जोडेर भन्छु, तपाईँहरू यो कुरा खोज्नुहोस् मजाले।
त्यो होइन?
हामीले त पैसै देखाएछ,
मिडियातिर सबैतिर आइसक्यो
तपाईँहरू
डढेको पैसा देखाए।
यो रियल पैसा हो, तर तपाईँको सभापतिले यो एआई
बोल्न दिनुभयो भने म बोल्छु।
सभापतिले झुट बोल्नुभयो सभापतिज्यूले।
हो भनिदिनु भयो क्या, पक्कै एआई नै हो त?
सक्यो तपाईँहरूको क्वेसन?
तपाईँ आज खुलासा पारिदिनु न, हो एआई हो भने
दिनुहोस् त, उत्तर दिनुहोस् हजुर।
एन्सर लिनुहोस् न,
ठोक्का गरेर भन्नुहोस् एआई नै हो भनेर।
हजुर भन्नु त।
एन्सर लिनुहोस् न। तपाईँ हामी राज्यको कानुन मानेर राज्यमा छौँ होइन,
हजुर, कानुनको राज्यमा छ हो।
पक्का हो नि?
हो नि।
त्यसकारण तपाईँहरूसँग मेरो आग्रह छ, मेरो सभापतिको घरमा पैसा जलियो जलेन, कति जलियो जलेन, त्यो एउटा चासोको विषय हो होइन?
हो।
र तपाईँ हामीले सुने होला है, के भन्छ धनगढीको मेयर है समथिङ हमाल,
गोपी हमाल।
गोपी
गोपी हमालले के भन्नुभयो भने 4 खर्ब पैसा शेरबहादुर देउवाको निवासमा जलेको हो। अब तपाईँहरूसँग मेरो प्रश्न एउटा छ, तपाईँहरूले पनि खोजिदिनुहोस्। मेरो पार्टीका सबै शीर्ष नेता कार्यकर्ता आग्रह छ तपाईँहरूसँग, सबैको तर्फबाट म आग्रह गर्न चाहन्छु, पैसा भन्ने कुरा कसैले घरमा यसरी छापेर ल्याउँदैन। नेपाल राष्ट्र ब्याङ्कको ढुकुटीबाट त्यो पैसा बाहिर गएको हुन्छ र नेपाल राष्ट्र ब्याङ्कसँग यदि 4 खर्ब पैसा घर ब्याङ्कबाट यदि निकालेर कतै कसैले कुनै हिसाबले दुरुपयोग गरियो भने नेपाल राष्ट्र ब्याङ्क यो कुन अवस्थामा छ भन्ने कुरा त अहिले पनि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर र अहिलेको अर्थमन्त्रीले जवाब दिनुपर्छ, जनतालाई दिनु पर्दैन? पैसा जलियो, सुन्नुहोस् न, अब तपाईँहरू कुरा सुन्नु पर्यो।
होइन, कति थियो त? कति थियो त? ल ल, 4 अरब थिएन, कति थियो त?
तपाईँ अरे म त्यो भनिनँ, उहाँ त कमसेकम सार्वजनिक पदमा बसेर बोलेको मान्छे त अधिकारीकै होला नि त। त्यसकारण 4 अर्बै हो भने शेरबहादुर देउवाको घरमा पैसा यदि हो भने त्यो पैसा त नेपाल राष्ट्र ब्याङ्कको हो नि। त्यो पैसामा सिरियली नम्बर हुन्छ हजुर। त्यो नम्बर भएको पैसा यो देशको कहाँ गयो, जलियो, पानीमा डुब्यो, हरायो, कसैले लिएर बाहिर गयो भन्ने कुरा भयो भने नेपाल राष्ट्र ब्याङ्कले त्यो नम्बर सहितको नोटहरू सार्वजनिक गरोस् न, कति पैसा उसको ढुकुटीमा छैन। दुधको दुध पानीको पानी यहीँबाट भइहाल्छ नि हजुर।